तपाईँ कुन गुटमा हुनुहुन्छ?
म त मण्डलाको गुटमा छु।
मण्डलाको गुटमा हुनुहुन्छ तपाईँ?
बा, तिमीले मलाई सधैँ किन काँधै खुरी बोकेर हिँड्छौ?
है, किनभने नि मभन्दा ठुलो मान्छे होलास्, मैले भन्दा परसम्म देख्लास् भनेर नि कान्छा।
बा, मलाई कतिसम्म पढाउँछौ?
है, यति पढाउँछु कि जति पढाउँदा तेरो शिर कसैको सामु नझुकोस् है कान्छा। ल
म्युजिक भिडियो जस्तोमा चाहिँ अभिनय गरेको थिएन, तर विज्ञापनमा चाहिँ अभिनय गरेको थिएँ।
ओके, कति वर्ष हुनुभयो?
म 7 वर्ष अहिले।
7 years old. अनि कति क्लासमा पढ्नुहुन्छ?
2मा।
2मा। तपाईँको स्कुलको नाम पनि रोशन गरिदिइहाल्नुहोस् न, तपाईँ कुन स्कुलमा पढ्नुहुन्छ?
म संस्कार पाठशाला।
संस्कार पाठशालामा पढ्नुहुन्छ।
के छ, ऊ ज्वरो आएको छ, एउटा सिन छ त्यहाँ, बच्चा कपडा निकाल्ने सिन छ क्या सिनेमाभित्र। त्यतिखेर उसलाई ज्वरो आएको थियो, जिउभरि डाबरै डाबरै, तर पनि गरिरहेको थियो क्या एकदम।
Wow, what dedication.
तर त्यो हुन चाहिँ स्ट्रेसफुल हो बच्चाको लागि, त्यो गर्नु चाहिँ हुँदैन रियलमा।
त्यो त झन् फलफुल किन्न गए बेला बाटोमा हिँडिरहेको एउटा मान्छेले भिडियो कल गरिराख्नु भएको थियो। त्यतिखेर चाहिँ तिमी पूर्णबहादुरको सारङ्गी खेलेको बच्चा हो भन्नुभयो, अनि हजुर भने त्यसले त भिडियो कलमै देखाइदिनु भयो।
यो बाउछोराको बन्डिङ हाम्रो राम्रो देखिरहेछ।
एक्ज्याक्टली,
जुनसुकै सिनेमामा अफर आउने सम्भावना हुन्छ, किनकि जोडी आजकल फेरि कस्तो हुन्छ सिनेमामा अलिकति जोडी से केमिस्ट्रीको कुरा हुन्छ, अनि त्यो हिसाबले हुनसक्छ, किन उसको राम्रो गर्छ, उसले धेरै राम्रो गर्छ।
केमिस्ट्रीको कुरा। एक्ज्याक्टली,
गाइनेको छोरो।
गाइनेको छोरो। मैले यो फिल्म हेर्न जान पाइनँ भनेर चाहिँ आफ्नो श्रीमानसँग झगडा गरेको समेत देखाएको छु। रियलमा भन्ने चाहिँ म नाम पनि खुलाउन सक्छु। हेर्नुहोस्, यो तपाईँलाई फुर्काउनलाई भनेको छैन, अघिदेखि भनिरहेको छु। Somehow we are also in this field. So यो रोलको weight, gravity, how do you feel?
त्यो सुटिङ हुँदाखेरि दुईचोटि मात्रै ब्रस गरेको र एक दुईचोटि मात्रै नुहाएको।
अनि मम्मी ड्याडीसँगै हुनुहुन्थ्यो?
नै हजुरआमाले लग्नु भएको।
ए हजुर, आमाले लग्नु भएको। नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ थिएटर हाबी हुँदै गएको हो?
हामी हाबी देखिएको हो, तर यस्तो भएको अब थिएटर अब विकल्प के छ भन्दा पढाइ कहाँ पढ्ने भन्ने त हो। अब हामी मिनमोहन कलेज पढ्थ्यौँ, पहिले कमर्स पढ्न काठमाडौँ आउँदा कि शङ्करदेव कि मिनमोहन भन्ने टाइपको हो कि, त्यो टाइपको अवस्था हो अहिलेको समय।
स्योर।
किनकि सिक्ने ठाउँ त्यो भयो, त्यहाँबाट हामी शिक्षित भयौँ, दीक्षित भयौँ, अनि त्यही प्रोसेसमा जाँदै गर्दा हामीले यो उपलब्धि पायौँ होला।
कि यो मुभीको प्रमोसनको लागि चाहिँ नि प्रकाश सपुत हिँडिदिनु भएन, उहाँ व्यस्तता भनिदिनु भयो, उहाँले पाएको रोलमा चाहिँ उहाँलाई चित्त बुझेको छैन भन्ने किसिमको गसिप, अथेन्टिक होइन तर गसिप चाहिँ हामीले सुन्न पाएका छौँ। वास्तविक हो वा होइन?
होइन होइन
हाँस्नुभयो नि साइकोलोजिकल्ली।
होइन, हाँस्नु त हाँसिरहेको मात्रै होइन, वास्तविक केही छैन यसमा, नर्मल चिज छ, त्यो रोलको कुरा पनि केही पनि छैन
जस्तो तपाईँ सिङ्गल हुनुहुन्छ, प्रकाश सपुत पनि हुनुपर्ने हो नि त यहाँ।
अहिले। होइन, उहाँको डबिङ भइरहेछ नि त बसन्तको, उहाँ अहिले काठमाडौँ हुनुहुन्छ, सक्नुहुन्छ नेपालगञ्ज आउने सम्भावना।
अहिले नेपालमा जाँदै हुनुहुन्छ,
ए नेपालगञ्ज।
टिकट भइसक्यो, आउँदै हुनुहुन्छ।
उहाँको टार्गेट ऊ आउँदै हो।
जस्तो उहाँ चाहिँ भनौँ न एक प्रकारले तपाईँसँग सँगसँगै हिँडेको कुनै एउटा स्पट बताइदिन सक्नुहुन्छ?
हामी काठमाडौँमा हिँड्यौँ नि, काठमाडौँमा हिँड्यौँ, अनि पोखराको हामी यो प्रमोसन टुरमा पोखरामा पनि आइपुग्नु भएको थियो।
आकाशमा जसरी एउटा सूर्य छ, एउटा चन्द्रमा छ, यो धरतीमा तपाईँ एक हुनुहुन्छ, म एक छु।
सबै
समीर भट्टको इन्ट्रीलाई कसरी हेर्नुहुन्छ?
त्यो राम्रो हो, किनकि एक समयकालमा एउटा मान्छे उदय भइरहेको हुन्छ, त्यो हिसाबले पोजिटिभ लिउँ, किनकि जहिले पनि आउनुपर्छ, किन इन्डस्ट्री उद्योगलाई चलायमान गर्न कोही व्यक्ति आउनुपर्छ, चलायमान हुनुपर्छ, तर कन्टिन्युटी चाहिँ दह्रो कुरा हो।
एक्ज्याक्टली। जस्तो अब दर्शकवृन्द, नेपाली रजतपटका चर्चित नायक विजय बराल, जसले पूर्णबहादुरको सारङ्गीमा लिडिङ रोल गर्नुभएको छ र वर्ल्ड वाइड यसले चाहिँ प्रशंसा प्राप्त गरिरहेको छ र अहिले उहाँ चाहिँ दाङमा आइपुग्नु भएको छ। विजय सर, स्वागत छ।
धेरै धेरै धन्यवाद।
र विजय सरको साथमा विजय सरकै को स्टार भन्न म रुचाएँ, दङ्गाली बाल प्रतिभा स्वयं केसीलाई पनि स्वागत छ। ओके, म तपाईँलाई पहिलो प्रश्न गर्छु ल। ओके, यसभन्दा अगाडि तपाईँले अन्य कुनै म्युजिक भिडियो अथवा सर्ट मुभी अथवा चाहिँ अन्य कुनैमा चाहिँ अभिनय गर्नुभएको थियो?
म्युजिक भिडियो जस्तोमा चाहिँ अभिनय गरेको थिएन, तर विज्ञापनमा चाहिँ अभिनय गरेको थिएँ।
ओके, कति वर्ष हुनुभयो?
म 7 वर्ष अहिले।
7 years old. अनि कति क्लासमा पढ्नुहुन्छ?
2मा।
2मा। तपाईँको स्कुलको नाम पनि रोशन गरिदिइहाल्नुहोस् न, तपाईँ कुन स्कुलमा पढ्नुहुन्छ?
म संस्कार पाठशाला।
संस्कार पाठशालामा पढ्नुहुन्छ। अनि अभिनयमा रुचि कसरी जाग्यो? बाबाले अभिनय सिकाउनुहुन्छ अथवा मम्मीले इन्करेज गर्नुहुन्छ कि अथवा चाहिँ कसले सिकायो, बताइदिनुहोस् न।
बच्चादेखि नै म अभिनय चाहिँ गर्थेँ, बाबाले सिकाइसिन्थ्यो र 15 दिनको मैले थिएटर महलमा केदार सरसँग एक्टिङ कोर्स पनि लिएको।
एक्टिङ कोर्स पनि लिनुभएको हो। सो एउटा दाङबाट उदीयमान बाल कलाकारको रूपमा चाहिँ हामीले चित्रित गर्न चाह्यौँ तपाईँलाई। यस्तो एउटा भनौँ न मुभीमा चाहिँ अभिनय गर्ने यो फर्स्ट अवसर हो। अवसर कसरी पाउनुभयो?
म थिएटरतिर गएको बेला त्यहाँ सिलेक्ट गर्नको लागि यो मुभीमा बच्चा चाहिएको थियो, त्यही भएर त्यतिखेर सिलेक्ट गरिराख्नु भएको थियो।
मतलब अडिसन दिन जानुभएको थियो तपाईँ,
अरू थिएटरबाट पनि बच्चाहरू आइराखेका थिए र तिनीमध्ये चाहिँ म सिलेक्ट भएँ।
and you are selected, congratulations.
Yes, thank you.
अनि तपाईँको छेउमा बस्नु भएको सरलाई चिन्नुहुन्छ?
हजुर, विजय बराल।
नाम के हो? विजय बराल। वाउ, भेटरान एक्टरसँग तपाईँले फर्स्ट टाइम स्क्रिन सेयर गर्ने मौका पाउनुभयो। यो तपाईँको लागि जीवनकै गोल्डन अपर्च्युनिटी पनि हो। म पर्सनली पनि विजय सरको फ्यान नै हो। मैले तपाईँलाई फुर्क्याउनलाई भनेको होइन, रियल्ली म तपाईँको फ्यान हो। तपाईँको अर्ग्यानिक एक्टिङले चाहिँ हामी दङ्गाली, विशेष गरिकन यो रजतपटमा चाहिँ काम गर्ने व्यक्तिहरूलाई चाहिँ एट्र्याक्ट गर्छ। So how do you feel acting with Mister Bijay Baral? Like तपाईँलाई सुरु सुरुमा अप्ठ्यारो भयो कि, अथवा विजय बराल सर सपोर्टिभ हुनुहुन्थ्यो कि, अथवा चाहिँ कहिलेकाहीँ हुन्छ नि, कस्तो फिल गर्नुभयो? एकैचोटि ठुलो पर्दा भनेपछि not a joke, सबैले यो मौका पाउँदैनन्, but you are the luckiest one. सुरुमा अफिसमा चाहिँ भेट भएको थियो, त्यतिखेर चाहिँ मलाई अलि कस्तो लाज लागेको जस्तो भइराखेको थियो, तर त्यसपछि फिल्मतिर आउँदाखेरि पहिल्यै भेट भएर हो कि किन त्यस्तो चाहिँ भएन। तपाईँको यो मुभीमा चाहिँ रोल के छ थाहा छ?
हजुर, गाइनेको छोरो।
बताइदिनुहोस् न। गाइनेको छोरो बन्दा कस्तो फिल भयो त?
हजुर,
How do you feel being the son of Gaine?
म क्यारेक्टरमै थिएँ।
Exactly.
म त्यो सुटिङ हुँदाखेरि दुईचोटि मात्रै ब्रस गरेको र एक दुईचोटि मात्रै नुहाएको।
अनि मम्मी ड्याडी सँगै हुनुहुन्थ्यो?
नै हजुरआमाले लग्नु भएको।
ए, हजुरआमाले लग्नु भएको, मतलब तपाईँको केयर टेकर चाहिँ हजुरआमा हुनुहुन्थ्यो। मम्मी ड्याडीले फोन गर्नुहुन्थेन तपाईँलाई?
फोन धेरैचोटि गर्नुहुन्थ्यो।
ओके, अहिले स्वयं केसीको बाबा हो यो, स्वयं केसीको मम्मी हो। पूर्णबहादुरको सारङ्गी ब्लकबस्टर हिट भइराखेको छ र हिट हुन्छ पनि। र यत्रो हिट फिल्मको एउटा स्क्रिन सेयर गरेको सानो बालकको ड्याडी यो हो, मम्मी यो हो भन्दा तपाईँको ड्याडी मम्मीले तपाईँलाई के रियाक्सन दिनुहुन्छ? लाइक फिल्म हेरिसकेपछि बाबुको एक्टिङ मन पर्यो, अथवा यहाँनिर अलिकति यो गरेको भए हुन्थ्यो, अथवा यो गरेको भए हुन्थ्यो, यहाँनिर अलिकति मिलेन कि भन्ने त्यस्तो केही सल्लाह सुझाव आउँछ कि बाबा मम्मीले चाहिँ wow my son my son my son wow मात्रै गर्नुहुन्छ?
पहिला अलिकति चाहिँ मिलाउनु पर्ने थियो त्यो बिरामी भएको सिनमा चाहिँ, त्यस्तो वाउ वाउ चाहिँ गर्नुहुन्न, अझै मैले सिक्नुपर्ने छ।
वा वाउ चाहिँ गर्नुहुन्न। ड्याडी किन वा वाउ गर्नुहुन्न? ओके, जस्तो अब भनौँ न पढाइलाई साथसाथै लिएर अब यो इन्डस्ट्रीमा नै भनौँ न केही गर्ने, नाम कमाउने इच्छा छ कि अब एउटा मुभी गरियो then अब it's okay म गर्दिनँ भन्ने लागिरहेछ?
पढाइ र फिल्म सँगसँगै लाग्न मन लागेको छ।
तपाईँलाई बाटोमा अब कसैले चिन्छन्, यो स्वयं केसी हो, पूर्णबहादुरको सारङ्गीमा खेलेको बाबु हो भन्छ कसैले?
हजुर, हिजो त झन् फलफुल किन्न गए बेला बाटोमा हिँडिरहेको एउटा मान्छेले भिडियो कल गरिराख्नु भएको थियो, त्यतिखेर चाहिँ तिमी पूर्णबहादुरको सारङ्गी खेलेको बच्चा हो भन्नुभयो, अनि हजुर भने त्यसले त भिडियो कलमै देखाइदिनु भयो।
ओके, स्टारडम आउँदैछ। अब त तपाईँ स्टार भइसक्नुभयो होइन, तपाईँको लवाइ खुवाइ बोलीचाली इत्यादि पनि अब डिफ्रेन्ट हुनुपर्छ जस्तो लाग्छ?
एकदमै हिट चाहिँ भएको छैन, मैले थोरै सिकेको छु अहिले।
Okay, very nice answer. Daddy supportive कि मम्मी सपोर्टिभ?
दुवै।
दुवै बराबर?
हजुर हजुर,
कहिले एउटा क्वेसन नडाँटी भन्नु ल, नडाँटेर नि फेरि, from the bottom of my your heart.
हस् हस्, Okay.
यो मुभीमा खेल्नको लागि पैसा लगानी गर्नु पर्यो? बाबाले पैसा दिनुभयो प्रड्युसरलाई?
नै नै।
दिनु भएन, तपाईँको प्रतिभाले तपाईँ छानिनु भयो। ओके, म विजय सरसँग तर्फ जान चाहन्छु। विजय सर, यस्तो बाबुको तपाईँले त नजिकबाट हेर्ने मौका पाउनुभयो, स्वयं केसीलाई निहाल्दा can he be the future star?
सम्भावना धेरै देख्छु, किन भन्दाखेरि ऊ पहिलो सिनेमामा यस्तो गजब गरेको छ कि मैले क्रेडिट खाइरहँदा काहीँ काहीँ भनेको छु क्या, बाबुको सपोर्ट यति दह्रो छ कि किनकि उसले राम्रो गर्दैन थियो भने मेरो राम्रो देखिँदैन कि को एक्टर जहिले पनि बलियो हुनुपर्छ। म cinema गर्दै गर्दा आफू मात्र बलियो होइन, सबै पात्रहरू भयङ्कर चाहिन्छ मलाई, अनि Competition गर्दा पनि राम्रो चिज निक्लिन्छ भन्ने मान्छे।
Exactly, exactly.
अनि स्वयं फेरि गजब स्वयंले काम गरेको छ। अझ उसले अगाडि त ट्रेन छँदैछ, केदारले पनि ट्रेन गर्यो, अब सरोज सरले पनि आफै ट्रेन गरिरहनुहुन्छ, उहाँ आफै रेडियोमा हामी काम गर्दा भेटिरहेको, उहाँ आफै साहित्यिक मान्छे हुनुहुन्छ। अनि मसँग आउँदा चाहिँ म कस्तो नि बच्चाहरूलाई एक किसिमको आफूलाई उ गरिहाल्छु क्या, भित्रभित्र उसलाई के गराउने कसो गर्ने, उसलाई थर्काउँथ्यो पनि बेला बेला, कुदाउँथ्यो पनि, एकछिन कुदाऊ अब किन बच्चा हो, एकछिन एउटै मुड नआउन सक्छ। अनि उसको कस्तो नि एउटा पोटेन्सियल के छ भने ऊ ज्वरो आएको छ, एउटा सिन छ त्यहाँ, बच्चा कपडा निकाल्ने सिन छ क्या सिनेमाभित्र, त्यतिखेर उसलाई ज्वरो आएको थियो, जिउभरि डाबरै डाबरै, तर पनि गरिरहेको थियो
Wow, what dedication.
क्या एकदम। तर त्यो हुन चाहिँ स्ट्रेसफुल हो बच्चाको लागि, त्यो गर्नु चाहिँ हुँदैन रियलमा, सिनेमा गर्ने मान्छे त्यो चाहिँ बुझ्नुपर्ने अवस्था हो। तर उसमा चाहिँ त्यो भित्र चाहिँ जुनुन छ क्या, जस्तै सिक्नुपर्छ, थाहा पाउनुपर्छ, गर्नुपर्छ। अनि उसले एकचोटि भनेपछि ठ्याक्कै बुझ्छ, तरिका बुझ्छ, त्यो बुझ्नु चाहिँ सबैभन्दा मेन कुरो। बच्चा
एक्ज्याक्टली. अब 2 क्लासमा पढ्ने 7 इयर्सको बच्चामा अब यो लेभलको ट्यालेन्ट चाहिँ बिरलै देख्न सकिन्छ भन्ने नै लाग्यो हो होइन। अब यति सानो उमेरमा उसले कति नै चाहिँ सिकेको होला र जब 7 वर्ष भयो, 4 वर्ष लगभग हुँदाखेरि बल्ल सेन्स आउँछ, अब 5, 6, 7 3 वर्षमा चाहिँ यो फड्को मार्नु भन्ने हो। विजय सर, जस्तो स्वयं केसीसँग अपकमिङ मुभिजहरूमा कतै फेरि टाइअप हुने सम्भावना देख्नुहुन्छ?
हुनसक्छ, किनकि अब यो बाउछोराको बन्डिङ हाम्रो राम्रो देखिरहेछ, जुनसुकै सिनेमामा अफर आउने सम्भावना हुन्छ, किनकि जोडी आजकल फेरि कस्तो हुन्छ सिनेमामा अलिकति जोडी से केमिस्ट्रीको कुरा हुन्छ, अनि त्यो हिसाबले हुनसक्छ, किन उसको राम्रो गर्छ, उसले धेरै राम्रो गर्छ, त्यो भएर सम्भावित कुरा हो।
एक्ज्याक्टली. केमिस्ट्रीको कुरा। एक्ज्याक्टली.
अनि पढाइ उसले भने जस्तै आफैले बुझेर पढाइ पनि सँगसँगै लाने जुन प्रक्रिया उसले भनिरहेछ, त्यो सिकाइको उसले बुझ्दै जाँदा फरक चिज र पछिको लागि दह्रो मान्छे भएर हुन सक्ने सम्भावना देखिन्छ।
जस्तो यसभन्दा अघिका तपाईँका मुभीहरूमा जबरजस्त हामीले चाहिँ एक्टिङ देख्यौँ, तर ती मुभीहरू कस्तो खालको थियो भने तपाईँ सेन्टरमा हुनुहुन्थेन, तपाईँ एज अ सपोर्टिभ रोलमा पनि हुनुहुन्थ्यो र त्यो रोल अलिकति हाउडे हाउडे टाइपको पनि हामीले देख्यौँ, जस्तो कबड्डीकै कुरा गरौँ होइन इत्यादि कुराहरूमा। अहिले सेन्टरमा हुनुहुन्छ तपाईँ। अहिले साँच्चै भन्ने भने अहिले चलिरहेको समय जुन छ यो समयमा साँच्चै भन्ने भने पूर्णबहादुरको सारङ्गीको विषयमा मैले चाहिँ रियलमा भन्दैछु, मैले यो फिल्म हेर्न जान पाइनँ भनेर चाहिँ आफ्नो श्रीमानसँग झगडा गरेको समेत देखाएको छु। रियलमा भन्दैछु, म नाम पनि खुलाउन सक्छु, हेर्नुहोस्, यो तपाईँलाई फुर्क्याउनलाई भनेको छैन, अघिदेखि भनिरहेको छु। Somehow we are also in this field. So यो रोलको weight, gravity, how do you feel?
अब अहिलेको अवस्थामा यो रोल गरिरहँदा पनि म एकदम ग्राभिटी एकदम दह्रो गरी फिल गर्छु। कहिलेकाहीँ गेम खेलाउँछु क्या म, कहिलेकाहीँ पढाउँछु पनि,
ए मतलब स्पोर्ट्सम्यान पनि हो तपाईँ?
होइन पढाउन चाहिँ म एक्टिङ पढाउँछु, होइन ग्राभिटीको कुरा गर्छु कि एक्टिङमा बडी चाहिँ कस्तो हुनुपर्छ, हल्का हुनुपर्छ।
ए एक्टिङ पढाउनुहुन्छ, ओके. एक्ज्याक्टली,
जब बडी हल्का हुन्छ दिमागले सोच्न सक्छ भन्ने त्यो हिसाबले पढाउँछु।
sure,
तपाईँले भन्छ चरित्रको लोड त यो ग्राभिटी त छँदैछ दह्रो, तर म चाहिँ हल्का हुन चाहन्छु।
exactly,
फेरि चरित्र चाहिँ मेरो ह्याप्पी होस् देख्दाखेरि चाहिँ म चाहिँ हल्का हुन चाहन्छु। तर यो चरित्र गरिरहँदा चाहिँ आफूलाई एकदम त्यो वेटवाला एउटा क्यारेक्टर हुन्छ नि, जहिले पनि एक्टरले चाहिँ फरक क्यारेक्टर गरौँ भन्ने नै चाहना जहिले पनि, त्यो हिसाबले मेरो लागि चाहिँ ठुलो प्रयोग हो होइन। त्यो ग्राभिटीमा एकदम स्थिर भएर हिँड्नु, किनकि म चञ्चल स्वभावले गर्ने चरित्रहरू मेरो अलिक चञ्चल एक्टिभवाला गर्छु म होइन।
एक्ज्याक्टली, अलिकति एक्ज्याक्टली,
अनि यसमा चाहिँ एकदम साइलेन्सवाला, एकदम आनन्दको 3 लेयर डाइमेन्सन, यसमा 3टा लेयर छ एक्टिङको, 3टा एज छ।
या।
अनि त्यो हिसाबले मैले आफूले सक्ने एउटा प्रयास र उ गरेको हो, त्यो हिसाबको यो एउटा काम देखेको नि त्यो चरित्रको ग्राभिटी छँदैछ। मेरो ग्राभिटीमा चाहिँ परिवर्तन छैन, म आफू सामान्य नै हुँ, चरित्र गर्ने मान्छे भएर सामान्य नै तरिकाले हिँड्छु, मलाई त्यही नै सहज लाग्छ।
जस्तो पछिल्लो समयमा चाहिँ थिएटर, नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ थिएटर हाबी हुँदै गएको हो
यस्तो छ। अब हामी
होइन, त्यस्तो देखिन्छ। तपाईँ हुनुभयो अब होइन, निश्चलहरूका कुराहरू, दयाङ दाईको कुराहरू इत्यादि हेर्दाखेरि त थिएटरबाटै आएको भनौँ न प्रोडक्सनले चाहिँ नै अहिले फिल्म इन्डस्ट्रीमा चाहिँ राज गरिराखेको अवस्था त सत्य हो नि त फेरि।
हाबी देखिएको हो, तर यस्तो भएको अब थिएटर अब विकल्प के छ भन्दा पढाइ कहाँ पढ्ने भन्ने त हो। अब हामी मिनमोहन कलेज पढ्थ्यौँ पहिले, कमर्स पढ्न काठमाडौँ आउँदा कि शङ्करदेव कि मिनमोहन भन्ने टाइपको हो कि, अनि त्यो टाइपको अवस्था हो अहिलेको समय।
स्योर।
किनकि सिक्ने ठाउँ त्यो भयो, त्यहाँबाट हामी शिक्षित भयौँ, दीक्षित भयौँ, अनि त्यही प्रोसेसमा जाँदै गर्दा हामीले यो उपलब्धि पायौँ होला। अब आउने जेनेरेसनले अब सिनेमा स्कुलहरू पनि छ, त्यहाँ पढेर पनि निकाल्न सक्नुहुन्छ आफूलाई, जसरी पनि प्रयोग गर्ने प्र्याक्टिस गर्नेले चाहिँ गर्ने कुरा हुन्। अब हाबी त अलिकति देखिन्छ, किन सहरभरि अहिले धेरै सबै हाम्रै हाम्रै टोली देखिएको छ अवस्था भएर।
जस्तो यसको लागि तपाईँलाई बधाई व्यक्त गर्न चाहन्छु। जस्तो यो एक्टिङ सिक्ने क्लासेसहरू चाहिँ के भयो भन्दाखेरि तपाईँको काठमाडौँ सेन्ट्रलाइज भयो क्या, प्रदेशको संरचनामा गइसकेपछि प्रादेशिक स्तरमा अथवा चाहिँ डिस्ट्रिक्ट लेभलमा पनि होइन, किनभने कतिपय क्षमता मरिराखेको छ क्या, त्यसले अपर्च्युनिटी पाएको छैन, त्यहाँसम्म कसरी पुग्ने भन्ने वे नै थाहा छैन। त्यसले गर्दा तपाईँहरूको जिम्मेवारी रहँदैन कि यस्तो खालको क्याम्पेनहरू चलाउँ र देशैभरिबाट चाहिँ एउटा एक्टिङको फिल्डमा चाहिँ राम्रो राम्रो कलाकारहरू प्रोडक्सन गरौँ अथवा चाहिँ अवसर नपाएकालाई चाहिँ केही हदसम्म अवसर दिउँ भन्ने लाग्दैन?
हामीले चाहिँ यसो प्रयोग गऱ्यौँ, दुईचोटि प्रयोग गऱ्यौँ। हामीले योभन्दा अगाडि 16जना विद्यार्थी, 7 प्रदेशको 16जना विद्यार्थीलाई होस्टेलमा राखेर एक वर्ष पढायौँ। लगभग दाङको पनि अघिल्लोमा हुनुहुन्थ्यो, यहाँ दाङको पनि हुनुहुन्छ साथी। यो वर्ष 12जनालाई फ्री अफ स्कलरसिपमा फेरि एक वर्ष पढायौँ, सेकेन्ड ब्याच चलाइसक्यौँ फ्रीमा, फन्ड खोज्यौँ तर हामीले चलाइसकेका छौँ। अब उहाँहरूले ट्रेनिङ चलाइरहनु भएको छ। अब एउटा सर्कुलेट नभएर मात्र हो, हाम्रो योजना सातै प्रदेशको सबै ठाउँमा चाहिँ हामीले पढाएका विद्यार्थीहरू त्यहाँ पुगुन् र उनले अरूलाई पढाउन् भन्ने सोचले नै हामीले त्यो क्लास खोलेका छौँ। 3 मन्थको चाहिँ हामी पे गर्न लगाएर पढाउँछौँ, 1 इयरको चाहिँ हामी फ्रीमा पढाएर यसरी हामीले विद्यार्थी उत्पादन गरिसकेको अवस्था
यस्तो बिचमा तपाईँ आइदिनु भयो कि जस्तो छक्का पन्जा, त्यसै गरी चाहिँ बाह्र गाउँ होइन, अब ज्वाइँ साहब इत्यादि फिल्मको त्यो ढोल बजिरहेको थियो, दसैँ तिहार पनि एक प्रकारले सक्यो सक्यो भन्ने अवस्थामा थियो र तपाईँ यसरी साइलेन्टली तपाईँको आइदिनु भयो कि म तपाईँलाई साइलेन्ट किलरको पनि उपमा दिन चाहेँ। यसरी साइलेन्टली आउनुभयो र यसरी ब्लास्ट गरिदिनु भयो कि तपाईँले गरेको मेहनत कसैले नदेखोस् तर रिजल्ट चाहिँ दुनियाँले देखोस्, दुनियाँले होइन कि वर्ल्डले नै देखोस् भन्ने किसिमले चाहिँ तपाईँ आइदिनु भयो। सो यो मुभीको हिसाबले हेर्दाखेरि अहिलेसम्म कन्ट्राडिक्सन नआएको मुभीको रूपमा पनि हेर्न सकिन्छ, तर एउटा सानो सुइँको चाहिँ हामीले पाछौँ कि यो मुभीको प्रमोसनको लागि चाहिँ नि प्रकाश सपुत हिँडिदिनु भएन, उहाँ व्यस्तता भनिदिनु भयो, उहाँले पाएको रोलमा चाहिँ उहाँलाई चित्त बुझेको छैन भन्ने किसिमको गसिप, अथेन्टिक होइन तर गसिप चाहिँ हामीले सुन्न पाएका छौँ। वास्तविक हो वा होइन?
होइन होइन
हाँस्नुभयो नि साइकोलोजिकली।
होइन, हाँस्नु त हाँसिरहनु भएको होइन, वास्तविक केही छैन यसमा, नर्मल चिज छ, त्यो रोलको कुरा पनि केही पनि छैन
जस्तो तपाईँ सिङ्गल हुनुहुन्छ, प्रकाश सपुत पनि हुनुपर्ने हो नि त यहाँ।
अहिले। होइन, उहाँको डबिङ भइरहेछ नि त बसन्तको, उहाँ अहिले काठमाडौँ हुनुहुन्छ, सक्नुहुन्छ नेपालगञ्ज आउने सम्भावना
अहिले नेपालमा जाँदै
ए नेपालगञ्ज।
टिकट भइसक्यो, आउँदै हुनुहुन्छ।
उहाँको टार्गेट आउँदै हो।
जस्तो उहाँ चाहिँ भनौँ न एक प्रकारले तपाईँसँग सँगसँगै हिँडेको कुनै एउटा स्पट बताइदिन सक्नुहुन्छ?
हामी काठमाडौँमा हिँड्यौँ नि, काठमाडौँमा हिँड्यौँ अनि पोखराको हामी यो प्रमोसन टुरमा पोखरामा पनि आइपुग्नु भएको थियो। उहाँको सुटिङले गर्दा व्यस्तताले मात्र हो।
या सुटिङको व्यस्तताले गर्दाखेरि। अब भनेपछि नेपाली कलाकारहरू पनि भनौँ न एक प्रकारले अब टाइमै दिन नसक्ने अवस्थामा अथवा चाहिँ सुटिङको सुटिङ होइन, यहाँ चाहिँ कहिलेकाहीँ 10 बजे बोलाएको 11 बजे 12 बजे आउनुपर्ने अथवा चाहिँ कहिले काहीँ सुटिङ नै क्यान्सल गर्नुपर्ने यस्तो अवस्था आइसक्या हो आशावादी, किनभने पछिल्लो समयमा होइन ब्याक टु ब्याक हिट मुभिजहरू चाहिँ नेपाली दर्शकहरूले देख्न पाइराखेको अवस्था हो। So what do you feel about this situation?
त्यस्तो छ। अब स्टारडम भन्ने कुरा आफ्नो आफ्नो स्टाइल हुन्छ अनि शैली आफ्नो आफ्नो निर्माण गर्ने हो। अब म जति कम्फर्ट छु अरू त्यति हुनुपर्छ भन्न पनि म भन्दिनँ, किन आफ्नो नेचर हो होइन, त्यसलाई छुट गर्दै म आफू चाहिँ त्यस्तो नहौँ भन्ने प्रयासमा हिँड्ने हो।
Exactly.
जहिले पनि टाइमभन्दा अगाडि पुग्ने, आफ्नो कुरा गर्ने, बरु ढिलो गर्ने आफू हिँडिदिने बरु होइन, त्यो सिद्धान्त। किन थिएटर गर्ने हामी नाटक टाइममा सुरु हुनुपर्छ, ठ्याक्कै टाइममा सिद्धिनुपर्छ भन्ने बानी भएको मान्छे, त्यही भएर हामी त्यो प्रोसेसमा बिलिभ गर्छौँ। अब आफ्नै नेचर अनुसार मान्छेहरूले स्टारडमलाई कसरी क्रिएट गर्नुहुन्छ भन्ने आफ्नो हातको।
तपाईँले आफूले आफूलाई एज अ हिरो भन्ने सम्झिनुहुन्छ?
म होइन, घरको लागि त हिरो, फेरि मेरो बुवाको लागि म हिरो हो, तर मेरो लागि म स्वयं hero
so take for example अलिकति नेपाली भनौँ न साइकोलोजिकल्ली कुरा गर्दाखेरि चाहिँ जस्तो टेक फर इक्जाम्पल, यसलाई अन्यथा नलिनु होला, जस्तो सुडौल शरीर होइन देख्दाखेरि एट्र्याक्टिभ होइन, अनि त्यस पछाडि चाहिँ कपाल इत्यादि पालेको यो जस्तो लाइक अब भनौँ न नाम नल्याउँ, जस्तो नेपाली फिल्मका चाहिँ अन्य भनौँ न लिडिङ रोलमा गर्ने त्यो जस्तो देखिन्छ होइन, तपाईँ एज अ चरित्र प्रधान भएर चाहिँ अहिले इन्डस्ट्री हल्लाइराख्नु भएको छ होइन, तपाईँ किनभने डिफ्रेन्टली मान्छे बढ्नुहुन्छ, so you are different, I am different, so you are the masterpiece and I am also the masterpiece. र यहाँ जति बसेको छ सबै मास्टरपिस हो।
हो नि,
आकाशमा जसरी एउटा सूर्य छ, एउटा चन्द्रमा छ, यो धरतीमा तपाईँ एक हुनुहुन्छ, म एक छु।
सबै आफ्नो
समीर भट्टको इन्ट्रीलाई कसरी हेर्नुहुन्छ?
त्यो राम्रो हो, किनकि एक समयकालमा एउटा मान्छे उदय भइरहेको हुन्छ, त्यो हिसाबले पोजिटिभ लिउँ, किनकि जहिले पनि आउनुपर्छ, किन इन्डस्ट्री उद्योगलाई चलायमान गर्न कोही व्यक्ति आउनुपर्छ, चलायमान हुनुपर्छ, तर कन्टिन्युटी चाहिँ दह्रो कुरा हो।
एक्ज्याक्टली। जस्तो अब समीर भट्टको इन्ट्री भइसकेपछि अब भनौँ न ए मेरो हजुर 5 को लागि पनि तपाईँको चाहिँ 50 लाख माग गरियो इत्यादि कुराहरू पनि बाहिर आइरहेको छ। अब ती हिरो भन्नेहरू किनारा लाग्ने अवस्था हो त?
होइन होइन, त्यसरी किनारा कोही लाग्दैन, एउटा टाइम लाइन हुन्छ क्या। जस्तै म पनि त 17 वर्षदेखि गरेको भन्दा मान्छेलाई अचम्म लाग्छ, थाहा पाउनेलाई म 17 वर्ष गरेको जस्तो लाग्छ, नथाहा पाउनेलाई म त पहिलो होला जस्तो लाग्छ होइन। त्यही भएर जहिले पनि पहिलो भएर जाने हो। त्यो तयारी त गरेर अरू हराउने त आवश्यक छैन, हराउँदैनन् होला मलाई लाग्छ। सबैजना आफ्नो काममा तयारी नै भएर बसेको हुन्छ।
तर एउटा कुरा त तपाईँले भनौँ न एक प्रकारले यसलाई चाहिँ जेनरलाइज नगरेर चाहिँ टु the पोइन्टमा बताइदिनुहोस् न। जसरी राजनीतिमा गुट उपगुट हुन्छ, त्यसै गरी तपाईँहरूको पनि गुट उपगुट त छ।
हुनसक्छ, त्यो हुन्छ, स्वाभाविक कुरा हो, पोलिटिक्स त जहाँ पनि चल्छ नि।
तपाईँ कुन गुटमा हुनुहुन्छ?
म त मण्डलाको गुटमा छु,
मण्डलाको गुटमा हुनुहुन्छ तपाईँ?
मलाई बोलाए पनि जता पनि गइदिइहाल्छु, म आलु जस्तो मान्छे केही
जहाँ पनि मिल्नुहुन्छ। ओके, यो फिल्मको मेकर्सहरू कुन ठाउँको हुनुहुन्छ?
अहिलेसम्म। मेकरहरू पूर्वको हुनुहुन्छ, अनि दाङको हुनुहुन्छ डिरेक्टर साहब, प्रड्युसर साहबहरू पूर्वको हुनुहुन्छ,
पूर्वको हुनुहुन्छ।
एकजना प्रड्युसर दाङकै हो।
अनि दाङकै प्रड्युसर हुनुहुन्छ एकजना, हो त प्याट्रिक सुवेदी दाङकै हुनुहुन्छ, अनि विनोद पौडेल, रमेश चौलागाई हाम्रो पूर्वको हुनुहुन्छ, मिक्स अनि डिरेक्टर सरोज पौडेल दाङतिरै होला, दाङैको हुनुहुन्छ, मिक्स मार्क्स।
मिक्स मार्क्स भनेपछि अब यो हाम्रो भौगोलिक हिसाबले हामी सानो कन्ट्री हौँ, तर सानो कन्ट्रीबाट पनि धुम मचाउन सकिन्छ भनेर सन्देश त दियो त फेरि ह्रस्व दीर्घले, किनभने टलिउडका मान्छेहरूलाई स्टारहरूलाई पनि ल्याएर चाहिँ त्यहाँ खेलाउने जमर्को गर्यो। अब तपाईँले पनि भविष्यमा चाहिँ बलिउड, टलिउड अथवा चाहिँ डलिउड, ललिउड होइन, अथवा चाहिँ योबाट चाहिँ स्टारहरूसँग स्क्रिन सेयर गर्न चाहनुहुन्छ?
यस एक्टिङ हो, म जहाँ पनि गर्न चाहन्छु, तर अब मिलेको खण्डमा समय अनुकूलता या आर्थिक कुराहरू सबै कुरा हेर्ने हो, स्क्रिप्ट हेर्ने हो, सानो रोल या ठुलो रोल भन्दा पनि मेरो त्यो स्पेस कति छ, स्पेस हेरेर काम गर्न त गर्नु मन लागिहाल्छ, एक्टर हो हामी, त्यो
ओके, सानो बाबुलाई अब मैले बिट मार्न चाहेँ। विजय सर धन्यवाद, यहाँको मोबिलिटी, यहाँको उत्साह, यहाँको जुनुन, यहाँको इन्थुजियाजम र सम्पूर्ण सबैको लागि नेपाल दङ्गालीको माया सधैँभरि यहाँलाई, यहाँको मुभी जस्तो आउँछ हामी त्यसलाई स्वीकार गर्नेछौँ, सकेसम्म राम्रै आओस् भन्ने चाहन्छौँ, किनभने यसबाट तपाईँ माथि धेरै एउटा चाहिँ यो दायाँ काँधमा चाहिँ जिम्मेवारी बढेको छ, बायाँ काँधमा यो सानो बाबु पनि छ फेरि, छ नि विशेष बोस।
विशेष फोर्स छ।
ओके, एउटा यो मुभीमा गरेको तपाईँले सानो एक्टिङ गर्न सकिन्छ अहिले? कुनै पनि यो मुभीको होस् अथवा अन्यको होस्, तर तपाईँ मुभीको प्रचारको दौरानमा भएको हुनाले मुभीकै गर्नुहोस् भन्ने मेरो चाहिँ रेकमेन्डेसन हो।
ल उ गर नि त, तिमीले बा भन्ने म है गर्ने, तिमीले काँधे किन बोकेको भने त्यो ठिक पनि हुन्छ, याद छैन?
ल विजय सरलाई सहयोग।
उसले भन्छ, म पनि भन्छु, दुईजनाले उसले पनि सहयोग गर्छ
ओके,
बा, तिमीले मलाई सधैँ किन काँधै खुरी बोकेर हिँड्छौ?
है। किनभने नि मभन्दा ठुलो मान्छे होलास्, मैले भन्दा परसम्म देख्लास् भनेर नि कान्छा
बा, मलाई कतिसम्म पढाउँछौ?
है। यति पढाउँछु कि जति पढाउँदा तेरो शिर कसैको सामु नझुकोस् है कान्छा। ल
ल विजय सरलाई र स्वयं केसी दुवैजनालाई धन्यवाद।
thank you.